In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकासका लागि सञ्चार र सार्थक बहस कार्यक्रम डेभलपमेन्ट फोरम ठिक यसै समयमा दिनहुँ यहाँहरूमाझ प्रस्तुत हुने गर्दछ। 12 वैशाख 2072 को गोर्खा भूकम्पपछि राहत उद्धारका काम जुन गतिमा अगाडि बढ्यो त्यसरी पुनर्निर्माणका काम अघि बढ्न सकेको छैन। यद्यपि सरकारी तवरबाट जति काम हुनुपर्ने हो त्यो हुन नसक्दा भूकम्प प्रभावित जिल्लाका जनतामा झनै समस्या थपिँदै गएको छ। दर्शकवृन्द, आज हामीसँग भूकम्प गएको एक वर्ष पुग्दा सरकारले के गर्यो, पीडितहरू कसरी दिन बिताइरहेका छन् र विनाश भएका विकासका संरचनाको पुनर्निर्माण एवं विस्थापितहरूका लागि राहत र पुनर्वास सम्बन्धमा भएका गतिविधिमा प्रभावित क्षेत्रमा पुगेर कार्यक्रम डेभलपमेन्ट फोरम युनिटले गरेका प्रयत्न सम्बन्धी रिपोर्टहरू छन्। दर्शकवृन्द, भूकम्प पश्चात सरकारले 14 जिल्लालाई बढी प्रभावित भनेर घोषणा गरे पनि एक वर्ष बितिसक्दा पनि पीडितहरूको पुनर्वासको व्यवस्था हुन सकेको छैन। पुनर्निर्माण गर्नुपर्ने संरचनाको काम अघि बढ्न नसक्दा भूकम्प पीडितले निकै कष्टकर जीवन बिताउनु परेको अवस्था छ। अझै पनि पुनर्निर्माणले गति लिन सकेको छैन।
12 वैशाख 2072 शनिबार 11 बजेर 56 मिनेट जाँदा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको महाभूकम्प गएको आइतबार एक वर्ष बितेको छ। जुन भूकम्पले नेपालका 14वटा जिल्लालाई अति प्रभावित बनायो। वैशाख 12, 13 र 29 को विनाशकारी भूकम्पपछि पनि वर्षभरि निरन्तर गएका भूकम्पले आम जनमानसलाई अझै त्रासमा राखेको छ। गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण झन्डै 9000 जनाले मृत्युवरण गरे, करिब 22,500 जना घाइते भए। 6,02,592 निजी घर पूर्ण र 2,84,482 आंशिक क्षति भएका छन्। त्यसैगरी 6465 वटा सरकारी घर भत्किएका छन्। भूकम्पले धरहरा, काठमाडौँ, भक्तपुर, ललितपुर दरबार स्क्वायर, मठ मन्दिर, चाँगु नारायण, स्वयम्भूनाथका साथसाथै ऐतिहासिक, पुरातात्विक र पर्यटकीय महत्त्व बोकेका क्षेत्रमा पुगेको क्षति अतुलनीय छ। जलविद्युत केन्द्र तथा आयोजना, विद्युत प्रसारण लाइन, सडक, पुल लगायत भौतिक संरचना एवं विकासका पूर्वाधारमा पनि निकै क्षति पुगेको छ भूकम्पले। भूकम्प लगत्तै सङ्कटकाल घोषणा गरेर उद्धार तथा राहत कार्यमा जुटेको सरकारले सहयोगका लागि आम नेपाली नागरिक तथा अन्तर्राष्ट्रिय निकायसँग आह्वान गर्यो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, विभिन्न व्यक्ति संघ संस्था, निजी क्षेत्र, नागरिक समाज, मित्र राष्ट्र र दातृ निकाय समेत उद्धार तथा राहत कार्यमा अघि बढे। करिब 6 खर्ब 70 अर्ब रुपियाँ पुनर्निर्माण लागत अनुमान सहित सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई सरकारले आग्रह गरेसँगै भूकम्प पीडितका लागि भन्दै प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रकम जम्मा गर्ने अभियान सुरु भयो। भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि भन्दै सरकारले भूकम्प गएको करिब 2 महिनापछि 2072 असार 7 मा भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि भन्दै पुनर्निर्माण प्राधिकरण गठन अध्यादेश जारी गर्यो। त्यस पश्चात नेपालको पुनर्निर्माणका लागि सहयोग जुटाउने भन्दै काठमाडौँमा 2072 असार 10 गते सरकारले अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्यो, जहाँ मित्र राष्ट्र तथा दातृ निकायबाट 2 खर्ब 20 अर्ब रुपियाँ अनुदान र 2 खर्ब 20 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण गरी 4 खर्ब 40 अर्ब रुपियाँ नेपाललाई उपलब्ध गराउने प्रतिबद्धता आयो। त्यस्तै सरकारले पुनर्निर्माणलाई पहिलो प्राथमिकता भन्दै असार 29 गते बजेट प्रस्तुत गर्यो र 8 खर्ब 29 अर्ब रुपियाँ मध्ये मात्र 91 अर्ब रुपियाँ पुनर्निर्माणका लागि छुट्यायो।
भूकम्पका कारण घरबारविहीन बनेको 4 महिनापछि भदौ महिनामा सरकारले जस्ता खरिदका लागि भन्दै 15,000 रुपैयाँका दरले वितरण गर्यो। अझ घर निर्माणका लागि सहुलियत ऋण काठमाडौँ उपत्यकाको हकमा 25 लाख र बाहिर 15 लाख रुपैयाँका दरले उपलब्ध गराउने भनिएकोमा त्यो पनि अहिलेसम्म पीडितले लिन सकेका छैनन्। नगण्य रूपमा एक दुई पीडितले मात्र बैंक ऋण लिएका छन्। भूकम्पपछि पुनर्निर्माणको काम अघि बढाउन तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले 2072 साउन 28 गते राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेललाई पुनर्निर्माण प्राधिकरणको कार्यकारी प्रमुख तोके पनि निर्धारित मितिमा अध्यादेशलाई विस्थापन गर्न विधेयक पारित नभएर प्राधिकरण निष्क्रिय बन्यो। त्यसपश्चात सरकार र विपक्षको लामो रस्साकसीपछि केपी शर्मा ओली नेतृत्वको सरकारले पुनर्निर्माण प्राधिकरण विधेयक पारित गर्यो। पुनर्निर्माण प्राधिकरण विधेयक पारित गराएपछि सरकारले 2072 पुस 10 गते पुनर्निर्माण प्राधिकरणको कार्यकारी प्रमुखमा सुशील ज्ञावलीलाई चयन गर्यो। गोर्खा भूकम्पबाट भत्किएका संरचनाको पुनर्निर्माण तथा नवनिर्माणको जिम्मा पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2072 माघ 2 गतेदेखि पुनर्निर्माण सम्बन्धी महाअभियान सुरु गर्यो। भूकम्प गएको 9 महिनापछि मात्रै पुनर्निर्माण तथा नवनिर्माणको कार्य आरम्भ हुँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदाय समेतलाई विश्वासमा लिएर भूकम्प प्रभावित प्रत्येक गाविस नगरपालिकामा पुनर्निर्माण कार्य सुरु गरिसक्ने योजना सरकारले अघि सारेको भए पनि काम भने हुन सकेको छैन। भूकम्प लगत्तै सहयोगी हातहरूबाट बाँडिएका त्रिपाल मुनि बर्खा, दशैं र चिसो छलेका भूकम्प पीडितको घाउ अब फेरि बर्खायाम सुरु भएसँगै अझ आलो भएको छ। पालमुनि गुजारा गर्दै आएकाहरूको पनि छानो चुहिने भइसकेको छ। घाम र पानीले मक्किएको त्रिपाल धुजा धुजा भइसकेको छ।
म चाहिँ घरमा बसिरहेको, अनि घर चाहिँ अहिले भर्क्यो होइन, भर्केर यो पालमा बसिरहेको छु मैले चाहिँ। अहिले चाहिँ मेरो छोरी दुईटा, छोरा एउटा, तिनवटा छ। उनीहरूलाई पढाउन पनि गाह्रो भयो। भूकम्प आउनादेखि नै श्रीमानको पनि काम छैन, मेरो पनि काम छैन, कामबाट निकालिदियो। अनि त्यहाँ पनि भर्क्यो होइन। अनि त्यहाँ अहिले अफिस पनि भर्किरहेछ, अफिस बनाउनु भएको छैन। अनि कामको समस्याले गर्दा खाना समेत ढकढक परिरहेछ मलाई चाहिँ।
तलमा बस्न त जाडो हो, हावापानी छ, अब के चिसो निद्रा आएन, अब के गर्नु? त्यसै त बुढाबुढीले त्यसै ठोकी आउँछ के, अब त्यस्ता हो नि। पानी त चुइन्छ, अब हावा आउँछ, त्यो जस्ता तल बस्ने त धेरै चिसो हुन्छ, तल माथि पनि चिसो, माथि पनि चिसो, अब निन्द्रा आएन, के गर्नु?
अब भुइँचालोले सबै क्षति भएको छ नि सर। अब घर त्यस्तो भयो, अलिअलि भएको अन्न पानी सबै पुर्यो, खाना पनि छैन। माटो ढुङ्गा भयो, त्यो अलिअलि भएको पनि ढुङ्गा र माटो सबै सोरेर राखेको छ। त्यही केलाएर यसो चार्छ चुर्छ खानु पर्यो नि सर। अब के गर्नु, सबै पुरिएको छ। यसो डाला फुङ्गाहरू तिनीहरू पनि अब पुरिहाल्यो भुइँचालोले।
यता घर छैन, उता अन्न पानी सबै गए, के खाने भनेको छ, त्यहाँबाट त सबै चिन्ता सबैलाई परेको। छोरा बुहारी सब जम्मा भए, जम्मा भएर बसे। त्यहाँबाट बसेको को को छ, को को कता कता छ भनेर अब यो त घर पनि ढला, यो चाहिँ अहिले नयाँ बनाएको होचा होचा गरे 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 यो गरे लन्ठन लुठुङ हल्ला हल्लै त्यहाँबाट एक आधा घन्टासम्म ठुलो गएको।
भौतिक संरचना पुनर्निर्माण तथा भूकम्प पीडितहरूको पुनर्वासका लागि भूकम्प गएको एक वर्ष बितिसक्दा समेत सरकारले पुनर्निर्माणको काम अगाडि नबढाउँदा भूकम्प पीडित जोखिमयुक्त जीवन बिताउन बाध्य भएका छन्। अस्थायी टहरा कतै पाल त कतै जोखिम मोलेरै भए पनि भूकम्प पीडितहरूले एक वर्ष कटाएका छन्। सरकारले धेरै योजना बनाए पनि भूकम्प पीडितको अवस्था भने अझै उस्तै छ।
दर्शकवृन्द, वर्षात छलले भरपर्दो छानो नहुँदा भूकम्पका कारण घरबास गुमाएकाहरू अहिले समस्यामा परेका छन्। भूकम्पले थिलथिलो बनेको देशलाई बिउताउनका लागि साँच्चीकै एउटा संकल्प अनि त्यसलाई पूरा गर्ने इच्छा शक्तिको खाँचो छ।
दर्शकवृन्द, विकासका लागि खुल्ला र सार्थक बहस, विकासका लागि सूचना, सञ्चार र अन्तर्क्रिया साना हुन् या ठुला, अल्पकालीन हुन् या दीर्घकालीन, हरेक विकास गतिविधिमा हाम्रो सूक्ष्म निगरानी रहने हुँदा कार्यक्रम डेभलपमेन्ट फोरममा हामीले 2072 वैशाख 12 पछि प्रभावित 14 जिल्लामा पुगेर भूकम्पले निम्त्याएको विनाशपछि विकासका लागि वकालत गर्यौं। आउनुहोस् हेरौं यसै विषयमा तयार पारिएको एक सामग्री।
गोर्खाको उत्तरी क्षेत्र बार्पा केन्द्रबिन्दु बनाएर 12 वैशाख 2072मा 7.8 म्याग्निच्युडको भूकम्प गएको आइतबार एक वर्ष पुगेको छ। करिब 9000 प्रियजन गुमाउने गरी गएको विनाशकारी भूकम्पले आज पनि हाम्रो मन मस्तिष्क हल्लाउन छाडेको छैन। आर्थिक क्षति पनि त्यत्तिकै भएको छ। वर्षभरि बेला बखत गइरहेको परकम्पले भूकम्पको त्रासदी अझै हटेको छैन। विनाशकारी भूकम्पले हजारौं होइन लाखौंको पीडा अनन्तकालसम्म बल्झाइरहने निश्चित छ। आफ्ना सबै सम्पत्तिसँगै आफन्तहरू गुमाउँदाको पीडा पीडितहरूको लागि कहिल्यै निको नहुने घाउ जस्तो बन्न पुगेको छ। सुन्दै कहाली लाग्दो भूकम्पको पीडा भोग्न बाध्य छौँ तपाईँ हामी सबै। विकासमा जनताको अधिकार, विकासमा जनताकै सरोकार भन्ने अभियानलाई साँच्चीकै सार्थक तुल्याउन विनाश भएका विकासका संरचनाको पुनर्निर्माण एवं विस्थापितहरूका लागि तत्कालीन राहत र पुनर्वास सम्बन्धमा भएका गतिविधि हाम्रो प्रस्तुतिको प्राथमिकतामा परे। यो विपत्तिको बीचमा पनि विकासको लागि बहस गर्ने र नीति निर्माताहरूलाई झकझक्याई विकासमा सर्वपक्षीय सहभागिता खोज्ने कार्यक्रम डेभलपमेन्ट फोरम युनिट भूकम्पले निम्त्याएको विनाशपछि पुनर्निर्माण र दिगो विकासमा केन्द्रित रहेर वर्षभरि प्रभावित भएका 14 जिल्लामा पुगेर हामीले भूकम्पले निम्त्याएको विपत्तिसँग देश जुधिरहेको कथालाई कार्यक्रममा प्रस्तुत गर्यौं। जब हामी विनाशकारी भूकम्पको केन्द्रबिन्दु गोर्खा जिल्लामा पुग्यौं, त्यहाँ प्रभावितहरूका लागि पुर्याइएको खाद्यान्न लगायत राहत सामग्रीले उनीहरूको तत्कालीन पीडा केही कम गर्नका लागि सघाएको देखिन्थ्यो।
नेपालमा भएको अति भीषण र दुःखद एउटा 7.9 म्याग्निच्युडको भूकम्पले चाहिँ ठुलो धनक्षति, भौतिक क्षति, जनक्षति भएको हुनाले र हामीलाई पनि त्यो वैशाख 12 गते भएको जुन यो क्षतिले हामीलाई पनि एकदमै अस्तव्यस्त बनायो, मन छोयो। अनि हामी पनि केही गर्नुपर्छ। परदेशमा बसेर पनि आज नेपालमा भएका दाजुभाइ दिदीबहिनीहरू एकदमै त्यस्तो चाहिँ दुःख घडीमा बसेका छन्, पालमा बसेका छन्। आज बार बार चाहिँ भूकम्प जाने कुरो अवस्था छ र हामी एकदमै अस्तव्यस्त भयो र हामी अलिक दुखित भयो र हामीले पनि केही सङ्कलन गरेर हामी जसरी सक्छौँ त्यो राहत लिएर हामी जानुपर्छ भन्ने हामीलाई एउटा ठुलो चाहिँ ऊ भएर हामी एकदमै लागि पऱ्यौँ र हाम्रो कमिटी लगायत विभिन्न विक्रम पोखरेल जस्ता व्यक्तित्व र विभिन्न सहकर्मीहरू छन्, उनीहरूले चाहिँ हामी दिनरात आफ्नो काम छोडेर अब हामी चाहिँ यसको फन्डराइजिङको पछाडि लाग्यौँ र हामी केही रकम सङ्कलन गर्न सफल भयौँ र त्यो रकम लिएर म अमेरिकादेखि यिनै एकदमै पीडित र एकदमै ग्रसित र जुन एकदमै इफेक्टेड छन् जिल्लाहरूमा र त्यही मध्येका पनि अति पिछडिएका र एकदमै उत्पीडित ठाउँहरूमा हामी यसरी राहत बाँड्दै हिँड्न सुरु गरेँ। राहतको बाँड्ने अभियानमा म लागेको छु।
रमाइलो लाग्यो पाउँदा। घर धन्सार थियो, ढलन गरेको 12-15 लाखमा बनाएको थियो, जम्मै ढलेर गयो, टोयलेट पनि छैन। यही त जस्ता नि पाइएको थिएन। काठमाडौँ घर पोखरा घर हुने 4-5 भाइ छोरा हुने 4-5 भाइ पाखामा हामीले केही पाएको थिएनौँ। अस्ति एउटा टाट पाइयो।
मेरो त 10 परिवार छ, 5 जना त छुट्टै छ, हामी 5 जना घरमा छौँ। अब राहत पाउँदा खुसी नै लाग्छ नि।
सरकार तर्फबाट त दिनुपर्ने, राज्यले दिनुपर्ने सुविधाहरू जो हामी चाहिँ अहिले सबै गोर्खावासीहरू चाहिँ सबै भूकम्पमा छौँ र त्योभन्दा पनि उहाँ सरकारको तर्फबाट के चाहन्छु भने वर्ग हेरेर तपाईँको अब कोही चाहिँ अब तपाईँको अलि व्यवसायमुखी अब पैसाहरू हुने नहुनेहरू चाहिँ अलि गरेर मिलाएर त्यस्तो दियो हुन्थ्यो कि जस्तो मलाई चाहिँ लाग्छ।
त्यस्तै धादिङको री गाविसका भूकम्प पीडितहरू घरबास मात्र होइन, घरबार नै भूकम्पले उठीबास लगाएपछि थाप थलो छोड्न बाध्य थिए।
बस्ने ठाउँ छैन, के छैन, घर मात्रै भएको होइन, त्यो जग्गा नि सबै पहिरोले लग्यो। त्यसैले टेक्ने ठाउँ छैन, बस्ने ठाउँै छैन। अब त्यो सक्नेहरू त सबैजना त्यो माथि गएर त्यो जङ्गलभित्र छ, हामी त अब बच्चा दुइटा छ, अब के गर्ने भनेर अब ल भनेर अब तलै तल छरेको। कसले दिएर अब एकदमै राम्रो भयो। तेल नदिए त भयो, हामी त केही नै नभएको थियो। अब त्यतिकै अब न अब केही नै छैन है। तेल दिएर अर्काले दिएर एकदमै राम्रो भयो। अहिले त अब पहिला जस्तो छैन है। अहिले त पानी आउँदाखेरि नै अब सबै थोक दियो, ठिकै छ। बाबुआमासँग भेट्नु नि पाइनँ मैले त, झन् बच्चा जन्डिस भएर अब त्यही दिनमा अगाडि आएको। अब अहिले त अब फर्कनु पाइनँ, बाबुआमासँग नि भेट्नै पाइनँ। बाबुआमा नि अब जङ्गलभित्र छ अरे, केही थाहा छैन। फोन गर्ने नि माथि फोन लाग्ने हो। अब म अरूले अब त्यतिकै दिँदैन होला, के गरौँ के गरौँ जस्तो भयो। अहिले त अब माथि गए नि, अब माथि गए नि न घर छैन, न जग्गा छैन, केही छैन। अब यहाँ बसिने अर्कोको जग्गामा त अब 6 दिन मात्रै बस्ने दिने रे, के गर्ने अब त्यो त अब मैले पनि थाहा छैन। के गरौँ, माथि गए नि अब केही नै छैन, न अब घर मात्रै भएको भए अब त्यहीँ फर्काउनु ठिक हुन्थ्यो। केही नै छैन, अब टेक्ने ठाउँ नै छैन।
त्यस्तै सिन्धुपाल्चोक जिल्ला पनि वैशाख 12 को भूकम्पपछि छेदविच्छेद छ। सदरमुकाम चौतारादेखि गाउँसम्मका घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। भूकम्पले सिन्धुपाल्चोक जिल्लामा के गर्यो भन्दा पनि के गरेन भन्नुपर्ने अवस्था छ। सदरमुकाम चौतारामा अधिकांश घरहरू ढलेका थिए। उभिएका घर पनि कतिबेला ढल्ला भनेर कुरेरै बसिरहेका स्थानीयको गाँस बासको सङ्कटलाई हामीले कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत निरन्तर उठाइरह्यौँ।
12 गते क्या बाबु, 12 गते भित्र थियो, झिलमिल्ल भयो। बुढा अलि अघि म पछि पछि निस्क्यो, बुढा अलि पर गएर बिजी गर्छन्, म चाहिँ अलि गएर च्याउ च्याउ बोलायो है। आऊ न आऊ भने बल्ल बल्ल 12 बजे छिटिया मान्छेलाई 3 बजे 4 बजे आए। त्यहाँ त चाँदीले गोर्याम गोर्याम खन्छन्। अनि मेरो खुट्टो यतापट्टि गएको छ, अनि यतापट्टि गएको छ, फेरि बल्ल बल्ल झिर्छ फुत्त तानी भएर यहाँको मासु फुत्तै लग्यो क्या।
हामीलाई राम्रो गरेको छ, राम्रो छ। खानु त अब दिनुभएको छ, रुँदैन यहाँको।
अनि यहाँ पैसा तिर्नुपर्छ पर्दैन?
पर्दैन, निःशुल्क।
पर्दैन, निःशुल्क हो?
दोलखा जिल्लाको सुनखानी केन्द्रबिन्दु बनाएर 29 वैशाख 2072 गएको भूकम्पका कारण दोलखा जिल्लालाई समेत तहस नहस पारेको थियो। यो सिङ्गटी बस्ती नै विस्थापित भएको छ। आफन्तको शोकमा डुबेको सिङ्गटी पुग्दा देखिएको सन्नाटा आज पनि उस्तै छ। सिङ्गटी अझै तङ्ग्रिन सकेको छैन।
मेरो साथी चाहिँ यही घरमा चेपेर मरेको, तर यहाँनिर लास भेट्यो।
सपना जस्तै हो, मेरो छोरा अहिले निक्लिन्छ कि भरे निक्लिन्छ कि जस्तो लागिरहेछ मलाई। यहीँ खाना खान्छु भनेर आएको, खानै दिनु पाएन। खाना मैले पस्किँदा पस्किँदै छोरा अगाडि गइहालेछ, भागिहालेछ। म चाहिँ भाग्दाखेरि म चाहिँ बोतलले लाएर ती ढलिहालेँ। अन्त त्यो थिचेको पछि थिचिँदा मात्रै अलिकति थाहा छ, घर लडेको थाहा छैन मलाई।
होसै भएन है?
त्यहाँबाट आधी घन्टा पछाडि पो निक्लेको, आफै उतापट्टि सानो पलबाट निक्लेको।
आफै निस्किनु भयो?
आफै निक्लेको।
कसैले निकालेन?
अँ, कति करायो चिच्यायो, कोही त आउँदैन।
आएर यो भिर कहिले भत्किने हो कि न हामी हिँड्दा हिँड्दा हामीलाई छोप्छ कि भन्ने डर लाग्छ। यदि भुइँचालो आएर यो भिर भत्किने खोला थुनिएर हामीलाई डुबाउँछ कि भन्ने डर लाग्छ। 29 गतेको भुइँचालो देखेर नै हामीलाई भुइँचालो देखेर न कहीँ जानै मन लागेको छैन, बाहिर निस्किन नै डर लाग्छ। यो भिरमा पुरै एकैछिनमा छोप्छ कि भन्ने डर लाग्छ। तर यो भिरको लागि, यो भिर र बाटोघाटोको लागि राम्रो व्यवस्था होस् सरकारसँग म यही नै भन्छु। र बालबालिकाहरूको लागि राम्रो व्यवस्था होस्, बालबच्चाहरूले राम्रो उचित शिक्षा दीक्षा पाउन् र घाइते भएका र कति मृत्यु भएका बालबालिकाहरूले उचित राहत पाउन् भन्ने मेरो यही अनुरोध छ सरकारसँग।
विनाशकारी भूकम्पपछि सरकारले पुनर्निर्माणको काम अघि बढाउन प्राधिकरण गठन गरे पनि अपेक्षित ढङ्गबाट काम अघि बढ्न सकिरहेको छैन। पीडितहरू सरकारले ल्याउने कार्यक्रमको प्रतीक्षामा बसेका छन्। सरकारले सारा काम बिताएर पनि भूकम्प पीडितहरूको उचित बन्दोबस्त गर्नुपर्छ। कार्यक्रम डेभलपमेन्ट फोरम युनिट पनि भूकम्पले गरेको विनाशसँगै यसरी विकास गर्नुपर्छ भनेर निरन्तर पीडितको पक्षमा खबरदारी गरिरहनेछ।
दर्शकवृन्द, गाउँघरदेखि सहर बजारसम्मका भूकम्प पछिको विनाशसँगै राहतसँगै पुनर्निर्माणका सबै खाले विकास क्रियाकलापमा यसरी हुनुपर्छ भनेर निरन्तर सरकारलाई घचघचाइरह्यौं। दर्शकवृन्द, विकासका कुरा गर्ने यो कार्यक्रम भरोसा नेपाल र आइसिआइडीले उत्पादन गरेको हो। हाम्रा प्राथमिकतामा मात्र विकासका मुद्दाहरू पर्छन्। तपाईहरू पनि हामीलाई यस्ता मुद्दाहरू छन् भने जानकारी गराउन सक्नुहुनेछ। हस्त, आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। हस्त, नमस्ते।